हामी चाहिँ कहाँ जाँदैछौँ भने एकछिन पक्न। छ्यामा न घर जानु भएको छ, जमिन लगेर जाउँ। यहाँ छ्यामाले, यो चाहिँ हाम्रो छ्यामा र बज्यूले कमाउनु भएको बारी हो। अनि यहाँ के के रोप्नु भएछ, यहाँ मल छर्नु भएछ, त्यहाँ त लसुन रोपिसक्नु भएको छ छ्यामाले त। अनि अघि हामीले छ्यामालाई चाहिँ यहाँ मासु हुन्छ मकै मागेको थियौँ। अनि अब आफै टिपेर भाँचेर लाने हो मकै।
भिडियो बनाउनु म प्लास प्लास हाल्छु।
ल। भाइले चाहिँ मेरो भिडियो खिच्दैन रहेछ, म चाहिँ फ्ल्यास फ्ल्यास भाँच्नु पर्ने भन्छ।
उता लगाउँ है, उतो द उतो ऊ
यो चाहिँ अस्ति हामीले रोपेको हो, कुन पर्दैन त्यही त,
छ
तर कलिलो छैन क्या मकै।
पोलेर खाने। आया चिलो
मकैहरू छैन अहिले त्यस्तो। अब भदौ लागेर के हुन्छ हुन्छ, तर छैन र मकैहरू नि। आइज भाइ, आम्माको कत्रो कोदो हौ, यता भित्र आइज न।
नकाराउनु न यार, मेरो कट्टु लगाइरहेको छु त हौ, काट्छ नि त कोदोले पनि।
राम राम, कोदो त कत्रो कत्रो झन्डै आधी मान्छेलाई यहाँ के फस्छ, कति फस्छ।
ऊ ढुकुर मकै भएन भएन क्या हो।
मकै भइरहेको त्यति साह्रो यो पछि छरेको। अनि के के भन्नु छर्नु भयो।
ढुकुर खानु, ढुकुरले खानु आएको छ भटमास।
अब यो उम्रेको त खाँदैन, कोइले अगाडि
त्यो दाना चाहिँ खान्छ।
त्यही बस नजिक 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 कतिको फोटोग्राफी गर्छस्।
केही देखिनँ त हौ दी, केही देखिनँ त।
कसरी
यो ब्राइटनेस
बढाएको मान्छे बढा न कसो गरेर भयो। अनि यहाँ भिडियो खिचिदिने चाहिँ मेरो भाइ छ अग्रिम फिल्ममा। मुसाले खाएछ यस्तो, मुसाले खान्छ,
मुसाले हो र चराहरूले
चराले कहाँ खान्छ फेरि खोसेर। अनि छ्यामाहरूकोमा खासै मकै रहेनछ। त्यो पनि फेरि घोगा मात्रै हो, धेरै देखेको, यहाँभित्र फेरि छैन रहेछ धान।
भित्रको खानेकुरा। तर म उताबाट घुमेर आउँछु।
भदौमा खानु पाउनु भनेको भदौ अन्तिमको। ल खुट्टा पो काटेछ उसले त कोदोले त।
त्यही भनेको त मैले भने
यसले त देखा
कहाँ काटेको है खुट्टा, त्यही भएर मैले नछिएको कि,
त्यत्रो खुट्टाले काट्यो कसरी धारिलो। अन्त
त्यही भएर त मैले यो कट्टु लाग्छ।
हामीले चाहिँ मकै भाँचिसकेको छौँ। छ्यामा हामीले धेरै लगेको छौँ, अलिअलि लगेको छौँ, अनि नरिसाइदिनु होला।
जरा बाँडेको छ मैले।
यो चाहिँ मेरो छोरी चाहिँ एकदम मकै खानु भने चाहिँ एकदम सत्ती छ क्या, त्यही भएर छोरीको लागि ल्याइदिएको। अनि मम्मी पनि खाने भन्दै हुनुहुन्थ्यो। यसपालि हाम्रो गाउँमा हाम्रो घरमा त्यति धेरै मकै फलेन, अनि मम्मीहरूले पनि चाख्नु पाउनु भएन, त्यही भएर ल्याउन खाऊँ भन्दै हुनुहुन्छ, त्यही भएर टिप्नु आएको। यता है अग्रिम सुँगुर छ है, को कसको सुँगुर हो मलाई थाहा छैन। यो त यो चाहिँ बल्लो कसको हो?
यो रमिलाको पल्लो पल्लो घर।
ए दुईवटा छ नि। यो पनि उकै बदन दाहरूको बरा। यो त सानो छ त, किन बाँधेको यसलाई?
ए निक्लिन्छ नि त नि, परेको छ पल्लो घर बारी।
ल्याइन्छ। मेरो खुट्टा पनि काटिरहेछ यहाँ।
कोदोले एकदम कोदो करार छ, झन्डै आधी मान्छे रहेछ ठाउँ ठाउँमा त कोदो। अनि अब हामी चाहिँ रुम जाँदैछौँ। हाम्रो चाहिँ यहीँ माथि रुम हो। मकै चाहिँ मात्रै रहेछ, भित्र चाहिँ अलिक थोरै थोरै रहेछ छाम्दाखेरि पनि घोगाहरू रहेनछ। ए दाना चाहिँ। अनि अहिले चाहिँ स्कुल बिदा भइसकेको छ, केटाकेटीहरू स्कुलबाट आउँदैछ। एलिजा किन स्कुल नगएको कि गएको? गएको? हिँड्नुहोस्। यो चाहिँ के हो, भत्की छ नि।
ए जाओ न भाइ साहब, यहाँ क्या कर रहे हैं?
हाम्रो भर्याङ चाहिँ एकदम डरलाग्दो छ, तर हामी बानी भइसक्यौँ। यो चाहिँ बिग्रेको छ नि त, हाम्रो छोरीले खाने खाएको थियो नि, यो बिग्रेको केही छैन।
के हो यो? कति ठुलो घोगा चाहिँ भित्र झन् कति ठुलो घोगा, घोगा चाहिँ यत्रो ठुलो छ।
यो रहेनछ है। कोसेलाको मात्रै भारी रहेछ है। ल हुन्छ, त्यो मुसाले खाएको त नखाउँ होला, फ्याँक्नुपर्छ। उ गरेर त त्यो मुसाले खाएको फ्याँक्ने। आजको लागि हामी चाहिँ यो मकै उसिन्न गइरहेछौँ। यो कुकरमा चाहिँ अलिक छिटो लाग्दैन, त्यही भएर ठुलो कुकरमा पकाउन आँटेको। अनि खोसेला मात्रै अलिक बढी रहेछ, बढी भयो। दाना चाहिँ खासै रहेनछ, पछि भएको मात्रै पनि खानु पायो यो, त्यही हो खुसीको कुरा होइन। यस्तो अनि अब असोज लाग्न आँटेको पनि मकै खानु पाउनु भनेको त नि भाग्यमानी होइन त। भयो ल थप।
माकुराले जाल पारिसकेको रहेछ।
एउटा मकै थप त। तर हुन्छ, यहाँ कुकरमा चाहिँ मकै टेकाइसकेको छ। अब एकछिनपछि पाक्छ अनि हामी खान्छौँ खाजा। ल हामीले मकै चाहिँ पाएको होला, ए पाएको छ, पोल्दैछ। कस्तो गुलियो छ कि आम्मामा। मम्मी कति कलिलो छ मकै, तर पछि रोप्नु भएको। कति मिठो है, कलिलो क्या। यो सानोलाई ल तिम्रो यो, तर सबै प्रायः कलिलो छ हौ मकैहरू।
खाने भएको छ क्या।